नमस्ते। हामी धेरैजसो सफलतालाई के सोच्छौं? धन, पद, शक्ति, हैन त? तर के सफलताको अर्थ साँच्चै यतिमै सीमित छ त? आज हामी सफलताको एउटा यस्तो गहिरो रहस्य खोतल्ने प्रयास गर्नेछौं जुन बाहिरी उपलब्धिभन्दा निकै पर, निकै गहिरो छ।
हो, यही प्रश्नबाट सुरु गरौँ न। के सफलता भनेको साँच्चै धन र शक्ति मात्रै हो त, वा योभन्दा पनि गहिरो, अझ बढी सन्तोष दिने कुनै बाटो पो छ कि? यो एउटा यस्तो प्रश्न हो जसले हामीलाई जीवनलाई हेर्ने हाम्रो आफ्नै दृष्टिकोणमाथि एकपटक फेरि सोच्न बाध्य बनाउँछ।
अब सबैभन्दा पहिलो र महत्त्वपूर्ण कुरा के हो भने वास्तविक सफलता बाहिरी कुरामा होइन, बरु भित्री विकासमा लुकेको हुन्छ। मतलब हामीसँग के छ भन्ने कुराले भन्दा पनि हामी को हौं भन्ने कुराले धेरै अर्थ राख्छ। आउनुहोस्, यसको मतलब के हो अझ गहिराईमा गएर बुझ्ने कोसिस गरौँ।
त्यसो भए यदि सफलता भित्री कुरा हो भने यसको पहिलो मूल सिद्धान्त वा भनौं पहिलो रत्न के हो त? त्यो हो व्यक्तिको चरित्र निर्माण। हो, यही नै एउटा बलियो र अर्थपूर्ण जीवनको जग हो।
अनि चरित्र भन्या के हो? यही नै त हो साँचो महानता। यो कुनै बाहिरी पद वा सम्मानले देखाउने चिज होइन। यो त हाम्रो सोच, हाम्रो कर्म र हामीले मान्ने मूल्य मान्यताबाट झल्किने एउटा भित्री गुण हो।
यहाँ एउटा डायमन्ड सूत्र छ, कति अनमोल विचार। यस सूत्र अनुसार कुनै पनि मानिसको वास्तविक सफलता उसले समाजमा कति सकारात्मक प्रभाव पार्न सक्यो भन्ने कुराबाट नापिन्छ। यो भनेको अरूको सेवामा आफ्नो गुण र कर्मलाई लगाउनु हो।
ल, अब अगाडि बढौँ। यो भित्री महानता कसरी विकास गर्ने त? यसका लागि के कस्ता व्यवहारिक अनुशासनहरू आवश्यक पर्छन्? आउनुहोस् त्यसबारे कुरा गरौँ। किनभने विचारहरू जतिसुकै राम्रा भए पनि तिनलाई व्यवहारमा उतार्न अनुशासन त चाहिन्छ नै।
अनुशासनको कुरा गर्दा पहिलो पाइला नै समयको सही उपयोग हो। यहाँ छनौट स्पष्ट छ। एकातिर छ आलस्य, जसले कतै पुर्याउँदैन, र अर्कोतिर छ लगनशीलता वा पुरुषार्थ, जुन प्रगतिको एकमात्र बाटो हो। भनिन्छ नि, जसले समयको मूल्य बुझ्छ, समयले उसलाई सफलताको शिखरमा अवश्य पुर्याउँछ।
अब यहाँ अर्को एउटा डायमन्ड सूत्र छ जसले हाम्रो सोच्ने तरिका नै बदल्न सक्छ। यसले के भन्छ भने जीवनमा आउने विपत्तिहरू हामीलाई तोड्नका लागि होइनन्, बरु अझ बलियो बनाउनका लागि आउँछन्। मतलब हरेक चुनौती वास्तवमा आफ्नो क्षमता बढाउने एउटा सुनौलो अवसर हो।
र यसको सार के हो त? जस्तो सुकै आँधीबेहरी आओस्, धैर्य र विश्वासका साथ स्थिर रहनु नै वास्तविक शक्ति हो। सङ्कटको बीचमा पनि शान्त रहन सक्नु नै कठिनाईमाथिको सबैभन्दा ठूलो विजय हो।
अब यिनै कुराहरूले हामीलाई अन्तिम र निकै महत्त्वपूर्ण स्तम्भतर्फ लैजान्छ। यो स्तम्भले अघिका सबै सिद्धान्तहरूलाई एउटा सन्तुलित र अर्थपूर्ण जीवनमा जोड्ने काम गर्छ, किनभने आखिर जीवनका सबै पक्षहरू एक अर्कासँग जोडिएका हुन्छन्, होइन र?
तर यहाँ एउटा निकै महत्त्वपूर्ण कुरामा ध्यान दिन जरुरी छ। सोच्नुहोस् त, त्यो सफलताको के नै अर्थ रह्यो र जसले हामीलाई हाम्रै प्रियजनहरूबाट टाढा बनाइदिन्छ। यदि सफलताको दौडमा चरित्र र परिवार नै छुट्यो भने कुनै पनि उपलब्धि साँच्चै अर्थहीन हुन पुग्छ, किनकि आखिरमा हाम्रो सम्बन्ध नै हाम्रो सबैभन्दा ठूलो सम्पत्ति हो।
यसैले अन्त्यमा भन्नुपर्दा साँचो सफलता भनेको सन्तुलन हो। एक साँच्चै सफल व्यक्ति त्यो हो जसले आफ्नो करियर, आफ्नो चरित्र र आफ्नो परिवार, यी तीनै कुरालाई बराबर महत्त्व दिन्छ। हो, यही सन्तुलन नै जीवनको वास्तविक धन हो।
र यो पनि जानकारी राखौं कि आज हामीले चर्चा गरेका यी सबै शक्तिशाली विचारहरू दार्शनिक युगऋषि पण्डित श्रीराम शर्मा आचार्यज्यूको कालजयी साहित्य र मार्गदर्शनमा आधारित छन्।
त्यसो भए अब एउटा प्रश्न सोच्नको लागि रहन्छ। यी सिद्धान्तहरूलाई मनमा राखेर सफलतालाई कसरी मापन गर्ने होला? सायद यही प्रश्नको जवाफमा नै जीवनको सही बाटो लुकेको छ। आजको लागि यति नै। धन्यवाद।